कार्तिक 14 गते अछामका जनताले सुरक्षाका लागि बसेका प्रहरीलाई नै कुटे भन्ने कुरा आयो, खास के हो?
म त्यहाँबाट बाटो काटेर मेरो पछि पछि लाग्नु भयो, माथि जानुभयो।
जिल्ला प्रहरी कार्यालयमा अहिले म आफै लिएर जाँदैछु र यसको अनुसन्धान हामी गर्छौँ र गलत काम गरेको देखिएको अवस्थामा हामी चाहिँ विभागीय कारबाही पनि अगाडि बढाउँछौँ।
केटाहरूले कुटमार पनि गर्ने कुरा नि भयो।
नाकको डाँडी पनि भाँच्नुभयो तपाईँहरूले, नाकको डाँडी भाँच्ने गरी हान्नुभयो भन्ने कुरा आयो।
हजुर ओ त अब त्यो त
कार्तिक 14 गते अछामका जनताले सुरक्षाका लागि बसेका प्रहरीलाई नै कुटे भन्ने कुरा आयो, खास के हो?
त्यो सर यहाँको जनताले कुट्यो भन्ने कुरा चाहिँ के हो भने सर, उहाँ चाहिँ ड्रिङ्क गरेको अवस्थामा असै साहब हाम्रो यहाँको इन्चार्ज ज्यू यहाँ चाहिँ जाँड खाएर एक्कासी कसैलाई नगरी मेरो यहीँनिर पसल छ सर, त्यो मेरो पसलमा जानुभयो।
उहाँ भनेको?
त्यहाँ मेरो दुई चारजना अरू पनि आफन्तहरू बस्नु भएको थियो। म चाहिँ त्यहाँनिर नास्ता गर्दै थिएँ सर। उहाँ गएर मलाई के भन्नुभयो भने बेर छ भनेर सोध्नुभयो मलाई। मलाई चाहिँ बेर छ भनेर सोध्नुभयो। मैले नै सर छैन सर भनेर भने। उहाँले के भन्नुभयो मलाई चाहिँ यस्तो कलर समाएर उहाँले के भन्नुभयो भने असैलाई बेर सर, मैले के भन्नुभयो अरे हजुरले भनेर फेरि सोधेँ। बेर छैन भने हो भनेर भन्नुभयो। त्यसपछि सर बोल्न सिक्नुहोस् हजुरले, हजुर यस्तो इन्चार्ज जस्तो मान्छेले यस्तो बोल्न मिल्छ भनेर भन्दाखेरि बाबु भने मैले तिमीलाई भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले भने सर म तपाईँसँग बोल्दिनँ, मसँग तपाईँ नबोल्नुहोस्, अनि मसँग नबोल्नुहोस्, तपाईँ कहाँ जाने हो तपाईँ गइहाल्नुहोस् भनिसकेपछि म चाहिँ उहाँ चाहिँ सिभिलमै हुनुहुन्थ्यो। उहाँ चाहिँ म चाहिँ यहाँ असै हो भनेर यस्तो गरेर टर्च देखाएर मलाई देखाउनु भयो।
रातिको कुरा हो,
राति अब 6 बजेर ल 30 मिनटमा भन्नुभयो उहाँले, अँध्यारो भइसकेको थियो सर।
अँध्यारो भइसकेको थियो,
गाउँ निक्लिनु भएको थियो, अरे निस्किँदै भने मैले चाहिँ त्योभन्दा पछि चाहिँ त्यहाँ अनि त्यो देउसी भैलो खेल्ने टिमको केटाहरू चाहिँ त्यहाँ आइपुगे। उनीहरूले के हो के हो भनेर भनिसकेपछि मैले नि यस्तो यस्तो भएको थियो अनि अझै साहब माथि पुग्नु भएको छ अरे भनिसकेपछि जानुपर्छ त्यहाँ किन जानुभयो भनेर भनिसकेपछि नै नजाम छोडिदिउँ भनेको मैले चाहिँ नै जानुपर्छ भनेर उहाँ चाहिँ एक्कासी अनि अर्को एकजना केटालाई फोन हानिसकेपछि ऊ केटा चाहिँ त्यो आइसकेपछि ल जानुपर्छ गाउँमा यस्तो गर्ने जाँड खाएर गाउँ गाउँ छिर्ने उहाँ इन्चार्ज जस्तो मान्छे भनेर चाहिँ गयो सर। त्यहाँ एक्कासी अनि एक्कासी केटाहरू भेटाइहाल्यो होइन। भेटाइहाल्यो कहाँ तपाईँ कहाँ आउनुभयो भनिसकेपछि कति बेला उहाँले के भन्नुहुन्छ भने चाहिँ म चाहिँ यहाँ जुवा नियन्त्रण गर्न आएको भन्नुहुन्छ। कति बेला र*क्सि खाएर सर।
र*क्सि खाएर
कति बेला चाहिँ उहाँले के भन्नुहुन्छ भने अनि म यहाँ जाने जुवा नियन्त्रण आएको कसले कसलाई भन्नुभयो उहाँले वडा अध्यक्ष घरमा जाने त्यहाँ केटाहरूले कुटमार पनि गर्ने कुरा नि भयो।
नाकको डाँडी पनि भाँच्नुभयो तपाईँहरूले, नाकको डाँडी भाँच्ने गरी हान्नुभयो भन्ने कुरा आयो।
हजुर ओ त अब त्यो त अब कुटमारमा अब के भयो त्यो त उ भएन, तर चाहिँ कुटामार चाहिँ भयो।
यति बेला हामीसँग चाहिँ अछाम जिल्ला प्रहरी प्रमुख ईश्वरी प्रसाद भण्डारीजी हुनुहुन्छ। केही दिन अगाडि मात्रै जुन प्रहरीमाथि जुन अछाम जिल्लाको तरुमुखात गाउँपालिका वार्ड नम्बर 1 रहप स्थित प्रहरी चौकी इन्चार्जमाथि चाहिँ कुटपिट भएको घटना बाहिर आएको थियो। यो विषयमा थोरै चाहिँ हामी जानकारी दिनु पऱ्यो सर।
धन्यवाद तपाईँहरूलाई। मैले पनि भर्खरै थाहा पाएको यो विषय मिडिया मार्फतै जानकारी आएपछि वास्तविकता के भएको रहेछ भन्ने हिसाबले अहिले म प्रहरी चौकी रफको प्राङ्गणमै छु र यहाँ बुझ्दैछु र यो विषय चाहिँ अनुसन्धानकै दायराभित्र रहेको छ र अहिले प्राप्त जानकारी अनुसार चाहिँ केही हाम्रो प्रहरी कर्मचारीबाट केही कमी कमजोरी भएको भन्ने किसिमको बुझिएको छ। त्यसकारण यो कमी कमजोरी कहाँसम्मको कतिसम्मको भएको हो भन्ने हिसाबले अनुसन्धानको घेरामा राखेर यहाँ कार्यरत जुन प्रहरी सहायक निरीक्षक हुन्छ उहाँलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा अहिले म आफै लिएर जाँदैछु र यसको अनुसन्धान हामी गर्छौँ र गलत काम गरेको देखिएको अवस्थामा हामी चाहिँ विभागीय कारबाही पनि अगाडि बढाउँछौँ। यो तपाईँहरूलाई त्यसपछि पनि हामी जानकारी गराउँछौँ। अन्य कुराहरू चाहिँ विस्तृत अनुसन्धानबाटै थाहा हुन सक्छ।
जस्तो कुटपिट भएको छ नि सर, प्रहरीमाथि समेत कुटपिट भएको छ स्थानीयद्वारा, उहाँहरूको पहिचान गरी उहाँहरूलाई थप कारबाही हुन्छ कि के हुन्छ?
होइन, पक्कै पनि कानुन हातमा लिने काम कसैले पनि गर्नु हुँदैन। यदि हामी हाम्रो प्रहरी कर्मचारीबाट गल्ती भएको हो भने उहाँहरूलाई जुन गल्ती गर्ने कर्मचारी छ उसलाई समातेर स्थानीयले प्रहरीको जिम्मा लगाइदिनु पर्थ्यो, त्यो बेस्ट उपाय थियो। तर अब उसले गल्ती गर्यो भन्दैमा उसैलाई मरणासन्न हुने गरी कुट्ने, कानुन आफ्नो हातमा लिने काम चाहिँ गलत हो र त्यो गलत काममा संलग्न व्यक्तिहरूको पहिचान गरेर कानुनी कठघरामा, कानुनी दायरामा ल्याउने काम चाहिँ हामी गर्छौँ।
सबैलाई नमस्कार, मेरो नाम चन्दा कला देवी साई।
हजुर, के भएको त्यो दिन?
अनि त्यो दिन के भयो भने सर, यहाँ उहाँ सर जानुभयो, उहाँ त्यहाँ लफडा पार्नुभयो, त्यहाँबाट बाटो काटेर मेरो पछि पछि लाग्नुभयो, माथि जानुभयो। त्यहाँबाट नि अरूले सोधे अनि कता गएको भन्दाखेरि अनि उहाँ पविता म्याडमको घरमा जानुभयो भने मैले भन्दाखेरि अनि 7 बजे त्यहाँ पुग्नुभयो, 8 बजे हामी त्यहाँ आयौँ। 8 बजे त्यही टोइलेटभित्र हुनुहुन्थ्यो क्या त, के गर्नुहुन्थ्यो कसो गर्नुहुन्थ्यो हामीलाई थाहा छैन।
र*क्सि खानुभएको थियो?
आज र*क्सि खाएर खुट्टा टेक्नु सक्नुहुन्थेन। अनि आज त्यहाँ जानुभयो, भोलि अर्का अर्का घरमा जानुहुन्छ। त्यो
जहाँ टोयलेट थियो त्यो घरमा मान्छे थियो कि थिएनन्?
मान्छे त्यो घरमा थिएनन्, थिए तल्लो आएर खाना खान लागेको थियो भन्थ्यो, तल्लो घरमा थिए, त्यो घरमा थिएनन्।
के के देख्नुभयो तपाईँले?
के के देखेँ अब ऊ उहाँ जानुभयो अनि मेरो पछि पछि जानुभयो, पछि त्यहाँबाट अनि उता टोइलेटतिर घरतिर जानुभयो। अनि पछि हामी आइसकेपछि टोइलेटभित्र हुनुहुन्थ्यो, के पो गर्नुहुन्थ्यो हामी थाहा भएन।